नमस्कार। आज मङ्सिर 14 गते मङ्गलबार, अहिले बिहानको 10:35 गएको छ। म अहिले उदयपुर जिल्लाको तिरुवा नगरपालिका वार्ड नम्बर 9 यो गैरुनमा रहेको यो मदन भण्डारी लोकमार्गमा छु र यो मदन भण्डारी लोकमार्गको यो छेउमा रहेको यो ट्रायल सेन्टर हो। यो ट्रायल सेन्टर चाहिँ पछिल्लो समय यो यातायात व्यवस्था कार्यालय गाईघाटले लाइसेन्स वितरण गर्ने भएपछि यहाँ चाहिँ यो ट्रायल सेन्टर चाहिँ व्यस्त देखिन्छन् कि यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटदेखि 1.5 किलोमिटर। यो चाहिँ मदन भण्डारी लोकमार्ग यो गाईघाटदेखि 2 किलोमिटर पश्चिम लागेपछि बाटो यता मोडिन्छ। यो उदयपुर जिल्लाको तिरुवा नगरपालिका वार्ड नम्बर 9 गैरुनमा रहेको यो ट्रायल सेन्टर हो, जहाँ चाहिँ यातायात व्यवस्था विभाग कार्यालय गाईघाटले चाहिँ लाइसेन्स वितरण गर्ने भएपछि यहाँ चाहिँ यो सवारी साधनको लाइसेन्स लिनेको चाप बढेको छ। यो चाहिँ उदयपुर जिल्लाको सदरमुकाम गाईघाट नजिक रहेको यो करिब 2 किलोमिटर पश्चिम आएपछि यो गैरुन, तिरुवा नगरपालिका नम्बर गैरुनमा यो लाइसेन्स वितरण गर्ने यो छ ट्रायल सेन्टर। यसबाट चाहिँ ट्रायल प्राप्त गर्न सकिन्छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय उदयपुरका कार्यालय प्रमुख लगायत यातायात व्यवस्था कार्यालय गाईघाटका कर्मचारीहरू यहाँ तल्लीन देखिन्छन्। अहिले यहाँ ट्रायल हुँदैछ। ट्रायल दिने बाइकहरू चाहिँ यो चाहिँ ट्रायल लिनको लागि देखेका लाइनहरू, लाइसेन्स लिन लगाएको।
व्यापार पनि सुरु हुन थाल्यो त्यहाँ।
यातायात व्यवस्था कार्यालय गाईघाटले चाहिँ उदयपुर गाईघाटले सवारी साधन चालक अनुमति पत्र वितरण गर्ने भएपछि यहाँ अहिले उदयपुर जिल्लाको तिरुवा नगरपालिका वार्ड नम्बर 9 गैरुनमा चाहिँ यो ट्रायल सेन्टर व्यस्त देखिन्छ। यहाँ त नि छिराएन। यो चाहिँ ट्रायल दिइराखेको हो मान्छेले। निलो बत्ती बढ्यो। उनी यहाँ चाहिँ ट्रायल दिन खोजिरहेको छ। आज मिति 2078 साल मङ्सिर महिनाको 14 गते मङ्गलबार, अहिले बिहानको 11 बजेको छ। यो उदयपुर जिल्लाको तिरुवा नगरपालिका वार्ड नम्बर 11 वार्ड नम्बर 9 यो गैरुनमा रहेको ट्रायल सेन्टरमा आज जिल्ला ट्राफिक प्रहरी कार्यालय उदयपुर र यातायात व्यवस्था कार्यालय गाईघाटले चाहिँ यो ट्रायल परीक्षण दिइरहेको छ। आज टोटल 310 ट्राफिक ट्रायलवाला हो। यातायात व्यवस्था कार्यालय गाईघाटले आज 310वटा मोटरसाइकल र 127वटा स्कुटरको गरी टोटल 437वटा सवारी साधनको लाइसेन्स अनुमति पत्र वितरण गर्दैछ, जसमा।
रातो बत्ती बाल्नु भयो न त? सर, होइन मतलब
रोक्ने हो। होइन नि त, त्यो बलेको बेला चाहिँ रोक्ने हो कि।
होइन मतलब अहिले रातो राख्नु भएन त भनेको।
अहिले बलेको बेला चाहिँ रोक्ने, रातो बत्ती बेला गयो भने चाहिँ रोक्ने।